बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर।
सुशीला कार्कीको त छटपटाट मात्रै होला जस्तो लाग्छ मलाई।
यो बालेन भनेको यस्तो भन्न थालेन उनी।
अब हामी के गर्नु त त्यसो भने?
यसको यो के कारण हो यसको?
होइन, यिनीहरूको यो सब सुन्दाखेरि मलाई चाहिँ एकदम पीडा पनि हुन्छ र कति तुच्छ र घटिया मान्छेहरू यो देशको न्याय प्रणाली समातेर बसेका रहेछन् भन्ने पनि लाग्छ। त्यसको एउटा नाङ्गो दृष्टान्त चाहिँ स्वयं पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै हो। उहाँले नाङ्गो ढङ्गले चाहिँ यसमा चाहिँ गलत भएको भन्नुभएको छ। अहिलेलाई सरकारले चाहिँ पुरानो सरकारलाई धक्का दियो, त्यति हो कुरा। सुशीलालाई के लाग्थ्यो होला भने यो जम्मै मैले नै गरेको, अरू कुनै कुरा गर्नु भयो मलाई यिनीहरूको कुरा सुन्दा नि घिन लाग्छ कि कति अनैतिक मान्छे होला क्या यिनीहरू। बालेन शाहलाई चाहिँ के आह्वान गर्छु भनेदेखि तिमीले चाहिँ जसरी न्याय क्षेत्रमा हात हालेका छौ यसलाई चाहिँ तिमीले सिद्ध गरेर देखाइदेऊ। कसरी बाँचे होला मलाई कहिलेकाहीँ अचम्म लाग्छ। मनोजको पनि स्थिति त्यति, कोही पनि नबोल्ने रहेछन्, नमस्ते पनि नगर्ने अरे यिनलाई। यो सब बालेनको जो टिम हो त्यो टिम चाहिँ मेरो विचारमा अलिकति यो सब चिज हेर्ने बुझ्ने नै छ कि जस्तो पनि लाग्छ क्या। म पासा पल्टाइदिएँ अहिले आएर हेर उनलाई भुत्ल्याएको अहिले नाङ्गे झार क्या, ऊ त समयमा फैसलै गर्दिन थिइन्, सङ्ख्यै पुर्याएन यस्तो पो भनिदियो अहिले आएर। यो त एउटा न्यायाधीशको अस्मितामाथिको हमला हो नि त, कति भुत्ल्याउने हुन् उनलाई। ए बाफ्रे, समाज
सुशीला कार्की लेभलका मान्छे चरित्र हत्यामा उत्रेपछि त के लाग्छ, के लाग्छ त डाक्टर साहब?
पछि अनि के बाँकी रह्यो त अब त्यहाँ? त्यो गरेपछि उनको चाहिँ मलाई लाग्छ मनस्थिति नै खलबलियो। यस्तो स्वर्णिम अवसरलाई पनि दुरुपयोग गर्ने भनेपछि कालाको होइन हामीलाई। त्यसकारण मलाई एकदम पीडा हुन्छ। त्यसकारण मैले हिजो भनेको पनि थिएँ, मैले नै फोन गरेँ प्रधानमन्त्रीज्यू अब एउटा अन्तर्वार्ता मलाई पनि दिनु पर्यो भनेको त मसँग त यति रिसाएर बस्नु भएको छ उहाँ, छक्क परेँ। अब अहिले बालेन शाहले व्यवहारद्वारा के गरे भनेदेखि सुशीला कार्की भए पनि कुनै अर्को भए पनि मेरो लाइन अफ एक्सन जुन छ त्यसको बाटोमा आउनेहरू कोही पनि चाहिँ टिक्दैनन्, तिनीहरू पन्चिन्छन् भन्ने व्यवहारद्वारा चाहिँ उनले सन्देश दिए। अब सुशीला कार्की के भनेर हिँड्दिन् त? मेरो जेठो छोरो सुदन गुरुङ, माइलो छोरो बालेन शाह, साइलो छोरो ओम अर्याल भन्दै हिँड्थिन्। अब अहिले उनी सबभन्दा किन अर्को पनि थियो फेरि उनको राइलो छोरो, त्यसलाई प्रकृति संरक्षण कोषको चाहिँ अध्यक्ष बनाएकी थिइन्, ती जम्मैको जागिर निकालिदिए बालेन शाहले। अर्को ठाइलो थियो फेरि अहिले स्विजरल्यान्ड गएको छ भन्दैछन्। यी जुन भाइ भाइ थिए सुशीला कार्कीका सबै भाइहरू अब संदिग्ध जस्तो देखा पर्न थाले। एउटा नाङ्गो उदाहरण छ धरान। के भन्दैछन् धरानका कार्यवाहक मेयर भनेदेखि म यो क्षेत्रमा चाहिँ बुलडोजर चल्नै दिन्न। अब हाम्रो आह्वान चाहिँ सरकारलाई के छ भने तपाईँहरूले, किनभने यो मनोज कुमारलाई पनि यिनीहरूले यति प्रताडित र अपमानित गरेको अरे कि हिजो बालेन भन्ने मान्छे निष्ठाकै हो कि जस्तो लाग्छ क्या मलाई अहिले आएर, र कसैलाई पनि कसैसँग पनि कम्प्रोमाइज गर्दैन जस्तो लाग्छ यो मान्छेले। र अब यो जस्तो उनको गाडी नै तानिदियो नि त, यी ओली सोली भनेको त नाङ्गा बाबा भए यिनको त कुरै छोडिदियो, यीभन्दा निर्लज्ज त मान्छे नै हुँदैन, सिद्धिहाल्यो। तर सुशीला कार्कीकोमा पनि डबल गाडी देखियो नि त, ए भनेर पर्खिनुपर्छ अलिक दिन, मुलुकले अब यो सब धान्न सक्दैन।
छ
उनतिरतिरको कुरा रहेछ यो जालो तोड्नु जरुरी भएको हुनाले बालेन शाह चाहिँ 4 नम्बरमा आएको भन्ने कुरा छ बजारमा। यो बरबराटमा यो राज्य व्यवस्था कहिलेसम्म चलाउने नमुना हो क्या यो बार भन्ने पनि फटाहरूको ग्याङ हो क्या, खालि पद र प्रतिष्ठाको लागि लडाइँ गर्ने, परियोजना लिने। सुकुम्बासीको नाममा पुरै बुलडोजर चलाइयो, अदालतै आइपुग्यो फेरि उपरान्त नगर्नु भन्थ्यो।
अदालत आइपुग्यो।
विकास निर्माण हुन नदिने संस्था भनेकै नेपालमा अदालत हो भन्न थाल्यो फेरि। एक चरण मैले देख्दा यो हुन दिनुपर्थ्यो क्या, अर्को 10,000 मान्छे उठ्छ र फेरि सिंहदरबार घेर्छ, आगो लगाउँछ, अनि यसलाई पनि लखेट्ने। म त हारेँ, मेरो तर्क काहीँ पनि सफल भएन। तर म देखिराखेको छु जे मैले सोचिरहेको थिएँ त्यसपछि यही हुन्छ भन्ने मेरो पूर्वानुमान थियो, त्यही कुरा भइरहेछ, मलाई नयाँ केही पनि छैन। जस्तो भोलि के हुन्छ, अब यी 3जना निर्लज्ज न्यायाधीशहरूले आफूभन्दा कनिष्ठलाई माथि राखे भने राजीनामा दिने कि निर्लज्ज भएर जागिर खाइरहने? जागिर खाइरहँदाखेरि चाहिँ कसरी खाने, पैसा कमाउनको लागि मात्रै खाने कि? किनभने प्रधान न्यायाधीश हुने कुरा त सिद्धियो, न्यायाधीश हुने कुरा मात्रै बाँकी रहेपछि बा यिनीहरूले न्याय दिन्छन् कि भन्ने एउटा कोण पनि छ। यसरी भूत ल्याउन थाले। कसैले पनि एउटा पद पायो भने त्यो सक्यो, कुखुरा भूत ल्याए जस्तो भूत ल्याइदिन्छन्।
दुर्गा प्रसाई यो परिस्थिति झन् खतरातर्फ जाँदैछ भन्ने उनको अभिव्यक्ति छ।
कसैले पनि ठुलो कुरा गर्ने त स्थिति नै छैन। जे होला होला म लक्ष्यसम्म पुग्छु भन्ने चाहिँ बालेन शाहको प्रतिबद्धता हो भने हामी पछाडि छौँ। नराम्रो भन्ने बित्तिकै यो ओलीको दलाल हो भन्ने यस्ता हरामीहरू जहाँसम्म समाजमा व्याप्त हुन्छन् पार त लाग्दैन होला बाबु। जसले म राजदूत हुनुहुन्न भनेर चाहेको छ तिनीहरूलाई म तिनीहरूको स्वास्थ्यको लागि के कुरा भनिदिन्छु भनेदेखि बालेन शाहले अहिले एउटा परीक्षाको कुरा गरेको छ, परीक्षा कम्प्लिट गरेर राजदूत त के कुनै पनि पदमा म जान्न, एक दुई राजदूतको कुरा उठिरहेको छैन अहिले।
अहिले बालेन शाहले यसको उमेर हद तोकेर के भनेको छ भनेदेखि राजदूत हुनको लागि 40 देखि 65 वर्षको उमेर हद राखिदिएको छ। म 70 वर्षको भए केटा हो, म तिमीहरूको राजदूत कहिले हुन्न। के कति हेप्छौ काठे तिमीहरू, एउटा बौद्धिकलाई पनि एउटा तरिका हुन्छ नि, तर भइहाल्छ कि भन्ने पिरोलो छ उनीहरूलाई।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रधान न्यायाधीश नियुक्त गर्ने सवालमा वरीयता भङ्ग गरियो भन्ने कुरालाई लिएर कतिपय दलहरूले, कानुनका जानकारहरूले आलोचना गरेका छन्। एउटा विधि मिचियो, प्रक्रिया मिचियो, वरीयता मिचियो भन्ने खालको कुरा आएको छ। एकैचोटि चौथो वरीयतामा पुगेर निर्णय गरियो भन्ने कुराले आलोचना भइरहेको छ भने अर्कातिर समग्र सिन्डिकेटको जालो तोडियो, बिचौलियाहरूको जालो चाहिँ समाप्त गरे बालेनले, एकदम रचनात्मक सुधारको काम त्यहाँ प्रयत्न, रूपान्तरणको सुधारको प्रयत्न भएको छ भन्ने कुरा पनि छ। दोहोरो कोणबाटै यो सर्वोच्चको प्रधान न्यायाधीश नियुक्तिको सवाललाई लिएर अहिले आलोचना र प्रशंसा दुवै भएका छन्। यसलाई तपाईँले पनि नियालिराख्नु भएको छ होला, यसलाई कसरी हेर्नु भएको छ?
अब मैले पनि मिश्रित भावले नै हेरेको छु र यसको मुख्य विषयवस्तु चाहिँ राजनीति हो र राजनीतिले नै सबै कुरा निर्दिष्ट गर्छ भन्ने कुरा नबुझेपछि यस्तो होला भन्ने जस्तो मलाई लाग्छ। तर यसमा चाहिँ के भयो भनेदेखि पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू होइन, कानुन व्यवसायीहरू, वरिष्ठ व्यवसायीहरू समेतले पनि दुईअर्थी कुरा गरिसकेपछि चाहिँ अन्यलता व्याप्त भएको हो। अब हामी त कानुनका उपभोक्ता मात्रै हौँ, कानुन व्यवसायी होइनौँ, कानुनको मूलभूत कुरा पनि बुझ्दैनौँ, छिपछिपे कुरा मात्रै बुझ्छौँ। त्यसरी हेर्दाखेरि उनीहरूले के कुतर्क झिके भने यदि यसमा वरीयता हुन्थ्यो भनेदेखि 6 जनाको सिफारिस किन त भन्ने कुरा भयो। अब अभ्यासमा हेऱ्यो भने विगत समयमा बिरलै मात्रै यस्तो भएको रहेछ। 74-75 सालतिर एउटा घटना भएको रहेछ, त्यो पनि यस्तो खालको होइन रहेछ। जस्तो दीपक राज जोशीको नाम चाहिँ सुनवाई समितिमा गएको थियो, यिनीहरूले चाहिँ प्रपञ्च गरेर दीपक राज जोशीलाई अस्वीकार गरे, त्यसपछि अर्को मान्छेलाई उनीहरूले उठाए। अब त्यो त अस्वीकार गरेपछि अर्को आएको थियो नि त, जस्तो अहिले यिनलाई पनि अस्वीकार गरे भने त नेचुरली अर्को आउँछ। यस्तो यस्तो अपव्याख्याहरू पनि गरे। यिनीहरूको यो सब सुन्दाखेरि मलाई चाहिँ एकदम पीडा पनि हुन्छ र कति तुच्छ र घटिया मान्छेहरू यो देशको न्याय प्रणाली समातेर बसेका रहेछन् भन्ने पनि लाग्छ। त्यसको एउटा नाङ्गो दृष्टान्त चाहिँ स्वयं पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै हो। उहाँले नाङ्गो ढङ्गले चाहिँ यसमा चाहिँ गलत भएको भन्नुभएको छ होइन। अब बलराम केसी पनि बारम्बार चर्चामा आइरहने न्यायाधीश हो, बोलिरहने न्यायाधीश हो। एकजना टेलिभिजन पत्रकारसँग मैले उहाँको साक्षात्कार सुने, सुन्दाखेरि त्यो तुलनै नहुने गरी उहाँले भनेको कुरामा चाहिँ एउटा निकृष्टता देखिन्थ्यो क्या। उहाँले यति गम्भीर प्रश्न उठाइरहनु भएको थियो पत्रकारले, उहाँले त्यो सब कुरालाई चाहिँ हाँसेर आफ्नो तुच्छता र लाचारी चाहिँ प्रकट गर्दै हुनुहुन्थ्यो, किन उहाँको आशय यो ठिक थियो भन्ने थियो। जो सरकारले प्रधान न्यायाधीश छनौट गरेको छ त्यो ठिक थियो, त्यो राम्रो हो इत्यादितिर उहाँको चिज चाहिँ गइरहेको थियो। अब अरू कतिपय कानुन व्यवसायीहरूले उहाँ चाहिँ सर्वोच्चमा छिर्दाखेरि नै न्यायाधीश हुन अनुपयुक्त भनेर शम्भु थापाले त मुद्दै हालेको रहेछ नि त सुनवाई समितिमा, मतलब आफै हालेको रहेछ, उहाँको वर्ष अवधि नपुग्ने, अनुभव नपुग्ने के के भनेर। र उहाँ चाहिँ मोलतोल बढाए जस्तो देखिन्छ फेरि। जस्तो पूर्व प्रधान न्यायाधीश हरिप्रसादलाई जे गुण लगाउनु भएको थियो, हरिप्रसादले चोलेन्द्र शमशेरलाई जे जुन गुण लगाउनु भएको थियो त्यो गुण तिर्न चोलेन्द्र शमशेरले उहाँलाई छिराउनु भएको यस्तो खालको कुरा रहेछ त्यहाँभित्र। फेरि
यो गुण तिरातिरको कुरा छ भन्ने पनि छ चर्चा।
गुण तिरातिरको कुरा रहेछ यो। तर सरकार पक्षको चाहिँ तर्क के छ भनेदेखि यिनीहरूले चाहिँ भागबन्डामा सर्वोच्चका वरिष्ठ न्यायाधीशहरूको पद हत्याएका थिए र 2092 सम्म उनीहरू आलो पालो प्रधान न्यायाधीश हुने कुराको सेटिङ अन्तर्गत चाहिँ चल्दै थिए र यो जालो तोड्नु जरुरी भएको हुनाले बालेन शाह चाहिँ 4 नम्बरमा आएको भन्ने कुरा छ बजारमा। भनेपछि कुरा चाहिँ मैले लेख्दा त्यही हो, केही पनि फरक छैन यो दुईटा प्रवृत्तिको बिचमा। अहिलेलाई सरकारले चाहिँ पुरानो सरकारलाई धक्का दियो, त्यति हो कुरा। अब नयाँ सरकार आयो भने यिनीहरूलाई पनि धक्का दिन्छ, हाम्रो चिन्ता चाहिँ त्यो हो। यो किन गर्छौ भन्ने तर्क हो हाम्रो चाहिँ। हाम्रो पार्टी फेरि त्यो हो, यिनीहरूको पार्टी चाहिँ आफू भएका बेला जगन्नाथ हो, आफ्नो हात जगन्नाथ। हाम्रो पार्टी चाहिँ यसरी जाने कि एउटा स्वस्थ परम्परा बसाउने, जसले गर्दाखेरि न्यायका उपभोक्ताहरूले वर्षौँसम्म चाहिँ पिल्सिनु नपरोस्, सेटिङमा फैसला नहोस्। मुख्य कुरा त्यसको विश्वसनीयतालाई चाहिँ समाजले ओन गरोस्। यहाँ त ओन गरेन नि, हार्ने बित्तिकै एउटा कुरा भन्छ, जित्ने बित्तिकै अर्को कुरा भन्छ। मेरो पक्षमा भयो भने मलाई राम्रो लाग्छ, मेरो पक्षमा भएन भने मलाई एकदमै नराम्रो लाग्छ। यो त असभ्य समाजको, बर्बर समाजको चाहिँ चरित्र हो। हाम्रो पार्टी चाहिँ फेरि यहाँ हो, हामी यसको लागि लडिरहेछौँ। त्यसकारण यिनीहरूको चाहिँ हानाहानमा अदालत यो कोपित भएको। अब यो अदालतको मात्रै कुरा भएन, अरू 1200 लाउरेहरूलाई पनि यो सरकारले चाहिँ बेदखल गरिदिएको छ, उनीहरू बरबराइराखेका छन्। अब त्यहाँ को आउँछ फेरि तिनीहरू बरबराउने होला। यो बरबराहटमा यो राज्य व्यवस्था कहिलेसम्म चलाउने? यो योग्यताक्रम र पारदर्शितामा आउने कि नआउने भन्ने लडाइँ हो फेरि हाम्रो चाहिँ। अब हामीले
अझ अब यसमा संवैधानिक नियुक्तिका पुराना नियुक्तिका सवालले त झन् पेचिलै स्थिति बनाइराखेको छ। अब त्यहाँ महाअभियोगसम्म पुग्ने हो कि उनीहरूले हार्दिकतापूर्वक छोड्ने हो कि के हो भन्ने कुरा अर्को पनि छ डाक्टर साहब। जस्तो अख्तियार छ, अन्य निकायहरू छन्, त्यहाँ त जिउका त्यौँ पुरानै संरचना छ। अब उनीहरू अड्डी कसेर बसेको पनि देखिन्छ। यो अर्को पाटो हो। तर यसले म्यासेज कस्तो दियो त डाक्टर साहब?
होइन, म्यासेज त यसले आफ्नो बुझाइअनुसार दियो। जस्तो मैले बुझ्दाखेरि राजनीति महत्त्वपूर्ण कुरा हो, राजनीतिक परिदृश्य बदलियो, मोरल्ली पुरानो राज्य व्यवस्थाद्वारा नियुक्त व्यक्तिहरूले आफ्नो पद चाहिँ त्याग गर्नुपर्छ, मोरल्ली यो हुन्छ। अब न्यायालयको हकमा चाहिँ के त, जस्तो मेरै कुरा गर्ने हो भने त जुन दिन यो जेनजी विस्फोट भएको थियो त्यही दिन यी सबै कुणा कर्कटहरू पन्छाएर नयाँ पात्र र प्रवृत्तिहरू स्थापित गरिदिनुपर्छ। त्यसका लागि चाहिँ अन्तरिम संविधान नै ल्याउनुपर्छ भने ल्याइनुपर्छ। तर यस्तो किसिमको स्थिति, यस्तो किसिमको आरोप प्रत्यारोप, यो स्थिति रहिरहन दिनु उपयुक्त हुँदैन, यो घाँडो हुन्छ भन्ने मेरो तर्क थियो। मेरो त कोही पनि मान्दैन यो देशमा। यो त्यसपछिको बाई प्रोडक्ट हो नि त यो। उनीहरूले राष्ट्रपति पनि फेर्नु पर्थ्यो, आवश्यक पऱ्यो भने प्रधान सेनापति फेर्नु पर्थ्यो, महानिरीक्षक फेर्नु पर्थ्यो, सबै न्याय सबै सिस्टमै फेरिदिनु पर्थ्यो क्या। त्यो गरेको भए यी सब अब उनीहरूले के गरे, यही संविधान चाहिँ बहाल राखे। यो संविधानले गरेको संवैधानिक व्यवस्था, त्यसभित्रको अभ्यास, त्यसभित्रको परिपाटी, तिनै पात्रहरूलाई दाहिने देब्रे गर्दाखेरि त परिपाटीलाई त परित्याग गरेको कुरा त पुरानो परिपाटीबाट हुर्केका मान्छे, पालित पोषित मान्छेलाई नराम्रो लाग्नु त स्वाभाविकै थियो। हाम्रो पो केही छैन, जसको केही छैन त्यसलाई गुमाउने कुरा पनि केही छैन, पाउने कुरा पनि केही छैन। हामी तटस्थ भावले चाहिँ विचारहरू राखिदिन्छौँ। अब जसलाई राम्रो लाग्छ त्यसले स्याबास भन्छ, जसलाई राम्रो लाग्दैन यो त गाली मात्रै गरेर हिँड्छ भनिदिन्छ, केही पनि समाधान भएन। त्यसो भएको हुनाले यो जस्तो अब सुशीला कार्की के भनेर हिँड्दिन्छ, मेरो जेठो छोरो सुदन गुरुङ, माइलो छोरो बालेन शाह, साइलो छोरो ओम अर्याल भन्दै हिँड्थिन्। अब अहिले उनी सबभन्दा, किन अर्को पनि थियो फेरि उनको राइलो छोरो, त्यसलाई प्रकृति संरक्षण कोषको चाहिँ अध्यक्ष बनाएकी थिइन्, ती जम्मैको जागिर निकालिदिए बालेन शाहले। अर्को ठाइलो थियो फेरि अहिले स्विजरल्यान्ड गएको छ भन्दैछन्। यी जुन भाइ भाइ थिए सुशीला कार्कीका, सबै भाइहरू अब संदिग्ध जस्तो देखा पर्न थाले। जसलाई उनले मन्त्री बनाउन चाहिँ अगाडि सारेकी थिइन्, ती जम्मै भ्रष्ट भन्ने कुरा त्यति नै बेर चाहिँ पुष्टि भइसकेको परिदृश्य पनि थियो। तर सुशीलालाई के लाग्थ्यो होला भने यो जम्मै मैले नै गरेको, यो चुनाव मैले नै गराइदिएको, यो राष्ट्र मैले नै बचाइदिएको इत्यादि भन्ने उनलाई लाग्थ्यो। अब अहिले बालेन शाहले व्यवहारद्वारा के गरे भनेदेखि सुशीला कार्की भए पनि कुनै अर्को भए पनि मेरो लाइन अफ एक्सन जुन छ त्यसको बाटोमा आउनेहरू कोही पनि चाहिँ टिक्दैनन्, तिनीहरू पन्चिन्छन् भन्ने व्यवहारद्वारा चाहिँ उनले सन्देश दिए।
यो कस्तो सन्देश हो?
अब यो सन्देश त्यही अन्तरिम संविधानमा नगएर यही संविधानभित्र गर्छु भन्दाको यो कुडा कर्कट हो यो। किनभने यस्तो किसिमले हात उठाएका थिए यिनीहरूले, जे गर्दा पनि ज्यान एउटा बचेदेखि अरू कुरामा हाम्रो सहमति छ भन्ने ठाउँमा यिनीहरू थिए। केपी ओली भागिसकेका थिए, सारा मन्त्रीहरू भागिसकेका थिए, प्रहरीले हात उठाइसकेको थियो, सबै भाग्रे भएको थियो, अदालतमा आगो लागेको थियो, सिंहदरबार जलेको थियो, पार्लियामेन्ट हाउस जलेको थियो, मेरो विचारमा सभामुख पनि भागिसकेका थिए होला। त्यसपछि जुन एउटा सुनसान र एउटा विद्रूप स्थिति उत्पन्न भएको थियो, त्यो सुनसान श्मशान घाटभित्र त जस्तो याक्सा हाले पनि केही पनि फरक पर्दैन थियो नि त। त्यहाँ चुकेपछि यो हुन पुगेको छ। अब अहिले लु भनौँ न, सुकुम्बासीको नाममा पुरै बुलडोजर चलाइयो, अदालतै आइपुग्यो, फेरि उपरान्त नगर्नु भन्थ्यो, जसो गरियो त्यो र त्यसको चाहिँ के हुन्छ त अब?
अदालत आइपुग्यो।
भनेपछि मान्छे के भन्न थाले भने विकास निर्माण हुन नदिने संस्था भनेकै नेपालमा अदालत हो भन्न थाले। फेरि एक चरण मैले देख्दा यो हुन दिनुपर्थ्यो क्या। अब यसकारण पनि उपयुक्त प्रधान न्यायाधीश चाहिन्छ भन्ने सन्देश गएको छ यहाँबाट। र राज्यका तिनै अङ्गहरूको बिचमा चाहिँ हातेमालो हुनुपर्छ, एकअर्का बिचमा चाहिँ सहकार्य हुनुपर्छ। सहकार्य र समन्वयबाट मात्रै यसलाई चाहिँ लक्ष्यमा पुर्याउन सकिन्छ। अब यहाँ के भयो भने यो चाहिँ बुलडोजरको क्रममा ऐलानी जग्गामा ठुल्ठुला घर हाल्नेमा रासोपाकै 10 जना सांसद चाहिँ पुष्टि भएको कुरा आएको, प्रभाव अदालतमा परेको भन्ने अर्को एउटा कोण पनि छ। भनेपछि हाम्रो परम्परा के त यसमा? ऐलानीको के हुने, सुकुम्बासीको के हुने, हुकुमबासीको के हुने, अलिकति जग्गा मिचान गरेर पान्तले संरचना बनाएकाहरू जसरी बदनाम भइराखेका छन् ती नागरिकको चाहिँ इज्जत र प्रतिष्ठा हुने कि नहुने त? जस्तो त्यो इन्द्र चामलिङको कुरा छ, अहिले उनलाई पनि हुकुमबासी कि हुकुमबासी भनेर लखेट्यो। त्यो एउटा प्रतीक मात्रै, त्यो एउटा नमुना मात्रै हो। तर त्यस्तो चाहिँ सर्वत्र अन्यत्र पनि होला। उनको विषय के रहेछ भने 4 आना जग्गा थियो उनको, 2 आना जग्गा चाहिँ अतिक्रमण गरेर छानामा त्यो पान्तले बिल्डिङ चाहिँ हाले। अब त्यहाँ के मात्रै भनिएन, यो गङ्गादालको लगानी छ, प्रचण्डको लगानी छ, माओवादीको हतियार त्यहाँ थियो, इन्द्र चामलिङ भनेको भूमाफिया हो, इन्द्र चामलिङ भनेको हुकुमबासी हो। सत्य चाहिँ के हो त? लोकतन्त्रमा एउटा नागरिकलाई यसरी हुर्मत लिन पाइन्छ?
सत्य चाहिँ के हो भने उनले बनाएका संरचनामा केही आना ओइलनी जग्गा पनि पर्यो, त्यति हो कुरा चाहिँ, त्यति हो।
बस पर त्यति हो नि त, त्यति हो नि त। भनेपछि यो जग्गा चाहिँ नक्सा पास थियो कि थिएन त? यदि नक्सा पास थियो भने यो नक्सा पास दिने को हो? मैले बारम्बार भनिरहेको छु, नेपालको यो संरचनागत व्यवस्था बिगार्ने भनेकै नगरपालिका हो। कहीँ पनि, जस्तो अहिले धरानमा एउटा नाङ्गो उदाहरण छ। धरान के भन्दैछन् धरानका कार्यवाहक मेयर भनेदेखि म यो क्षेत्रमा चाहिँ बुलडोजर चल्नै दिन्न। त्यसो भने बेलबारीले पनि त्यही गर्छ, मोरङले पनि त्यही गर्छ, अनि काठमाडौँ मात्रै सौताका छोराछोरी हुन् त सुकुम्बासीको नाममा विस्थापित हुनुपर्ने त फेरि मिलेन नि त कुरा। त्यसकारण सहकार्य समन्वय चाहिँ अपरिहार्य हुन्छ। त्यो कुरा पनि छुट्यो। मैले देख्दाखेरि यसको लागि हामीले विस्फोट गर्नु परेको र यसका लागि पुरानो परिपाटीलाई हामीले हटाउनु पर्ने हो र यसका लागि हामीले नयाँ परिपाटीको आकाङ्क्षा साथ चाहिँ जेनजी विस्फोट भएको हो भने त्यसको अर्थ छ। त्यो होइन भने जेनजी विस्फोटकै अर्थ के छ त फेरि? के का लागि जेनजी विस्फोट? कतिचोटि मैले भने ओली हटाउनको लागि मात्रै जेनजी विस्फोट हो भने त्यसको सान्दर्भिकता छैन, त्यो पुष्टि हुँदैन। तर व्यवहारले त्यही कुरा देखाएको छ। त्यसो हो भने भोलि अर्को 10,000 मान्छे उठ्छ र फेरि सिंहदरबार घेर्छ, आगो लगाउँछ, अनि यसलाई पनि लखेट्ने, लखेटेको भन्ने आधार के हुने त हामीसँग फेरि हुन्छ केही? हो, यो चाहिँ अनन्तकालसम्म मुलुकलाई अप्ठ्यारोमा लैजाने कुरा भयो र यसले मुलुकलाई चाहिँ सङ्क्रमणमा लैजान्छ, यो हामी धान्न सक्दैनौँ भन्ने मेरो तर्क थियो। म त हारेँ, मेरो तर्क कहीँ पनि सफल भएन। तर म देखिराखेको छु, जे मैले सोचिरहेको थिएँ त्यसपछि यही हुन्छ भन्ने मेरो पूर्वानुमान थियो, त्यही कुरा भइरहेछ। मलाई नयाँ केही पनि छैन। जस्तो भोलि के हुन्छ, अब यी 3जना निर्लज्ज न्यायाधीशहरूले आफूभन्दा कनिष्ठलाई माथि राखे भने राजीनामा दिने कि निर्लज्ज भएर जागिर खाइरहने? जागिर खाइरहँदाखेरि चाहिँ कसरी खाने, पैसा कमाउनको लागि मात्रै खाने कि? किनभने प्रधान न्यायाधीश हुने कुरा त सिद्धियो, न्यायाधीश हुने कुरा मात्रै बाँकी रहेपछि बा यिनीहरूले न्याय दिन्छन् कि भन्ने एउटा कोण पनि छ। किन प्रधान न्यायाधीश हुने राजनीति त सिद्धियो नि, अब के का लागि त्यहाँ न्यायाधीश भइरहने त? जस्तो विगत समयमा के भएको रहेछ भने, जस्तो अहिले के आइरहेछ एउटा कुरा भनेदेखि बारले पनि त बैठक गर्यो, बारको अमूर्त कुरा आयो, यिनीहरू नमुना हो क्या यो बार भन्ने पनि फटाहरूको ग्याङ हो क्या, खालि पद र प्रतिष्ठाको लागि लडाइँ गर्ने, परियोजना लिने, विदेश घुम्ने, यस्तो भएपछि यस्तो कुरा भएको त्यो छँदैछ। यो मनोज कुमार शर्मालाई जब सर्वोच्चमा ल्याइयो, ल्याइसकेपछि चाहिँ अघि पनि मैले भने वरिष्ठ अधिवक्ता शम्भु थापाले चाहिँ सुनवाई समितिमा प्रोटेस्ट नै हालेको रहेछ, त्यो काम लागेन। त्यो काम नलागेपछि शम्भु थापाले उनको इजलास चाहिँ बहिष्कार गरेको रहेछ। तर समयक्रममा उनले पनि आत्मसमर्पण गरेछन् र फेरि उनी चाहिँ इजलासमा उपस्थित हुन थालेछन्। यी सब किस्साहरू रहेछन् क्या। अब अहिलेका जो यिनीभन्दा माथिका तिनवटा जो न्यायाधीशहरू छन्, यी न्यायाधीशहरूले चाहिँ के गर्ने त? जस्तो सपनाले के गर्ने, पोसिबली सपनाले राजीनामा दिलिन् होइन, अरू दुईवटा त त्यहाँ छँदैछन्, इन्टायरली पार्टीका चाहिँ ठोस प्रतिनिधिहरू हुन् होइन। केपी ओलीलाई पनि अनौठो लागेको होला, किनभने त्यो ग्याङले नै यो हरि फुयाल भयो, सपना प्रधान भयो, यो यिनीहरूलाई चाहिँ ठिक छ, यिनीहरू हाम्रा पार्टीका हुन्, यिनीहरूले हाम्रो सेवा गर्छन् भनेर लागेको थियो। हरिकृष्ण कार्कीको कुरा पनि त्यही थियो। अरू कुनै कुरा गर्नु भयो, मलाई यिनीहरूको कुरा सुन्दा नि घिन लाग्छ कि कति अनैतिक मान्छे होला क्या यिनीहरू। एउटा जाबो न्यायाधीश हुनको लागि न न्यायिक फैसला गरेका छ, न समयमा फैसला गरेका छ, न न्यायका उपभोक्ताहरूले न्याय पाएका छन्। कुनै अर्को गीत सङ्गीतको विषय छैन आज।
हुँदा हुँदा यहाँ त गुण तिर्ने कुरासम्म पुगिसक्यो। न्यायालय जस्तो संवेदनशील कुरामा गुण तिर्ने कुरासम्म पुगे बहस आइरहेछ नि त। दामोदर प्रसादका भतिजा रहेछ नि।
सबैले के भन्थे भने कस्तो कति चाहिँ अभिजात्यता छ न्यायालयभित्र भन्ने। मेरो संयोगले मेरो एकदमै न्यायकर्मीहरूसँग एकदम निकटताको अतीत रह्यो क्या मेरो 20-30 वर्ष। यति मेरो न्यायकर्मीहरूसँग मेरो निकटता भयो कि त्यो चाहिँ लाइफको पार्ट जस्तो पनि लाग्छ क्या मलाई, किन नजिकबाट मैले उनीहरूसँग व्यवहार गर्ने, चिन्ने, सद्भाव पाउने। जस्तो गणेश राज शर्मासँग मेरो एकदमै निकटता थियो, एकदमै। दमननाथ ढुङ्गानासँग एकदमै, रामप्रसाद श्रेष्ठसँग एकदमै, खिलराज शर्मासम्म एकदम, खिलराज रेग्मीसँग यस्तो थियो क्या मेरो। विश्वनाथ उपाध्यायसँग, विश्वनाथ उपाध्यायले एकचोटि के भन्नुभएको थियो भने म साले एउटा भारी बोक्नेको छोरो कस्तो भाग्यमानी रहेछु भन्ने पनि लाग्छ कि कहिलेकाहीँ मलाई, किन सबैसँग मेरो चाहिँ यस्तो किसिमको हुन सक्यो। अभिजात्यतामा पशुपति शमशेर राणादेखि बौद्धिकमा त्यस्तै किसिमका व्यक्तिहरू, विश्वविद्यालयभित्रका पनि केदार भक्त माथेमादेखि यावत मानिसहरूसँग मेरो एकदम निकटताको सद्भावना के रहँदाखेरि मलाई चाहिँ यो न्यायिक क्षेत्रको चाहिँ मैले के सुन्थेँ भनेदेखि अभिजात्यता यहाँभित्र यति जड छ अरे, अभिजात्य वर्गभन्दा अर्कोले न्यायाधीश पनि हुन पाउँदैन, अझ माथि पनि जान पाउँदैन, यस्तो खालको छ अरे के त्यहाँभित्र। यो घटनाले त्यो कुरालाई पुष्टि गर्छ। किन यिनी चाहिँ दामोदर शर्माका भतिजा छन्, त्यो अन्तर्गत यिनी त्यहाँ पुगिराखेका छन्। हुँदा हुँदै यिनी भएकै प्रधान नै भइदिए, जबकि आफूभन्दा माथि 4 जना वरिष्ठ छन्। अब मैले भन्न खोजेको कुरा चाहिँ भोलि के हुन्छ त, यी 3 जनाले के गर्छन्, छोड्छन् रहन्छन्। 2 जना चाहिँ निर्लज्ज भएर जागिर खानेपट्टि छन् भन्ने म सुन्छु। सपना त मेरो विचारमा रहनु होला, कसरी खान सक्छन् होला र उनले, म कल्पना गर्न चाहिँ सक्दिनँ। अब त्यो भयो भने जुन खाली ठाउँ हुन्छ त्यो खाली ठाउँमा को आउँछ त? डेफिनेटली यस्तै मान्छेहरू आउँछन् त्यहाँ। त्यही कारण चाहिँ न्यायालय चाहिँ एक थरी मान्छेको पकेटमा जान्छ भन्ने छ सुशीला कार्कीले। त्यो मिल्छ, किनभने उनीहरूले त्यसै गरेको छ। अब हाम्रो आह्वान चाहिँ सरकारलाई के छ भने तपाईँहरूले, किनभने यो मनोज कुमारलाई पनि यिनीहरूले यति प्रताडित र अपमानित गरेको अरे कि हिजो अब चोलेन्द्र शमशेरलाई नै कसरी लखेटेको थियो हामी देखिरहेको छौँ नि। जस्तो चोलेन्द्र पनि मैले कुरा गरेँ, मेरा अघि न्याय क्षेत्रको सङ्गतमा चोलेन्द्र पनि थिए क्या। यति मैले चाहिँ किनभने चोलेन्द्रको कुरा मैले चाहिँ प्लिड गरिदिएँ, किनभने बहिष्कार गर्ने, महाअभियोग लगाउने के मात्रै गरेनन् त यिनीहरूले चोलेन्द्र शमशेरलाई फेरि। त्यो सबै हामी देखिरहेछौँ। न्यायका उपभोक्ताहरूलाई यसले गर्दाखेरि घातक असर परेको छ त्यहाँ, किनभने कहिल्यै न्यायिक फैसला समयमा हुँदैन, चालिसौँ वर्ष लागिदिन्छ, सेटिङमा हुन्छ, घुस हुन्छ, कमिसन हुन्छ। यति ठुलो यिनीहरूले नेपालको न्याय प्रणाली बिगारेका हुन्। प्रथम जो न्यायाधीश चाहिँ हरिप्रसादले बसाइदिएको जगमाथि यिनीहरू यस्ता विकृत देखा पर्नु, त्यस्तो पढे लेखेका मान्छे। हिजो त न्यायालयमा यो मुद्दा बोक्ने इत्यादि मान्छेलाई चाहिँ बोका भन्थे क्या, बोकाले यता पनि गर्ने यता पनि गर्ने, माल गोद्ने, त्यो अहिले पनि देखिन्छ भन्ने छ क्या त्यहाँ। कानुन व्यवसायीहरू उसरी नै बदनाम छन्। यस्तो हुनु धेरै नै पीडाको कुरा हो। त्यसकारण अब म बालेन शाहलाई चाहिँ के आह्वान गर्छु भनेदेखि तिमीले चाहिँ जसरी न्याय क्षेत्रमा हात हालेका छौ यसलाई चाहिँ तिमीले सिद्ध गरेर देखाइदेऊ। कोही न कोही त त्यहाँभित्र चाहिँ न्यायिक मन भएका मान्छे पनि कोही न कोही त होला नि, होलान् भन्ने त मलाई बिरलै लाग्छ। किनभने त्यो न्यायिक मन लिएर हिँड्यो भनेदेखि त्यो त खुट्टी टेक्न सक्दैन। जस्तो म चाहिँ युनिभर्सिटीमा साँच्चै एउटा प्राध्यापक भएर टिक्न खोजेँ, एउटा गोष्ठीमासम्म उनीहरूले मलाई सम्झेनन् नि त, एउटा काहीँ हलो पनि भन्दैन थियो कि मलाई। सिम्पली मेरो एउटै अपराध थियो, म कुनै पार्टीको सदस्य प्राप्त व्यक्ति थिइनँ, यति थियो मेरो। कसरी बाँचेँ होला मलाई कहिलेकाहीँ अचम्म लाग्छ। यो त सुकेरै मर्छ यो खालको अर्को कुनै मान्छे हो भनेदेखि त। न्यायालयभित्र यही मनोजको पनि स्थिति थियो, कोही पनि नबोल्ने अरे योसँग, नमस्ते पनि नगर्ने अरे यिनलाई। यो सब बालेनको जो टिम हो त्यो टिम चाहिँ मेरो विचारमा अलिकति यो सब चिज हेर्ने बुझ्ने नै छ कि जस्तो पनि लाग्छ क्या मलाई। उनका भक्तहरू त त्यस्तै तलका पनि मान्छे हुन्छन् भन्ने कुरा म कहिल्यै कल्पना गर्दिनँ। आज पनि एउटा कार्यक्रममा थिएँ म, त्यसको प्रमुख अतिथि चाहिँ निवर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत हुनुहुन्थ्यो होइन। उहाँले यस्तो पीडाका साथ आफ्नो मन्तव्यमा त्यो कुरा भन्नुभयो, यति चाहिँ प्रायोजित, यति चरित्र हत्या, यति पीडादायी, त्यसलाई चाहिँ सामनै गर्न सक्ने स्थिति छैन, तर यसलाई सामना नगरी भएको छैन भन्दै थिए कि उनले त्यहाँ। यति पीडा कि के भन्ने अब त्यहाँ एक त घुस खाइदियो भन्छ, अब घुस खाएको पनि हुनसक्छ,
त्यो पीडा पनि चरित्र हत्यासँग ल्याएर जोडिदिने क्या डाक्टर साहब, त्यसरी प्रताडित गर्ने होइन, नीतिगत रूपमा विषयगत रूपमा उसको प्रतिवाद गर्ने, यो भएन, कानुनी रूपमा यो भएन, व्यवहारिक रूपमा यो भएन, सामाजिक रूपमा यो भएन भन्ने भन्दा पनि चरित्रमा ल्याएर ठोकाइदिने, यो यसरी बसेर रक्सी खान्छ, यो उसो गरेर उसो गर्छ भनेर यसरी लगाइदिने
बस गरिदिने, नो, ल्याएर जोडिदिने, ठ्याक्कै उनको हकमा त्यही भनेको थिएँ क्या मलाई।
हो। यस्तो यस्तो खालको जस्तो यस्तो कोपमा गोपाल पराजुली पनि परे नि त।
ओ गोपाल पराजीको त बाब्रे सर्टिफिकेट नक्कली, नागरिकता नक्कली, केही पनि सकली थिएन उनको। गोपालसँग पनि हाम्रो मित्रता हो।
गोपाल पराजुलीले यो पीडा चाहिँ डाक्टर साहबले अहिले भन्दा मलाई याद आयो, किरण बाबु यो सहन अत्यन्त कठिन भयो, एक दिन मेरा घरमा तपाईँ आइदिनु न, यो सामग्री हेरिदिनु भनेर भन्नुभयो क्या उहाँले।
ओ ओ ओ
अनि म उहाँका घरमा गएँ, उहाँले त्यो आफू जागिरमा नियुक्ति हुँदाखेरिदेखि सञ्चार माध्यममा कस्ता कस्ता समाचार आए भन्ने सबै कटिङको बोरा राख्नु भएको छ क्या।
ल
ल यो तपाईँ हेरिदिनु अनि आज के भइरहेछ र मिडियाले के गरिरहेछ भन्ने तपाईँ विश्लेषण गरिदिनु न भनेर मलाई उहाँले भनेर त्यो एक बोरा देखाउनु भएको थियो क्या मलाई। त्यस पछाडि यो अनुभूति भएको हो डाक्टर साहब मलाई पनि। वास्तवमा त्यहाँ के हुन्छ भन्ने कुरा चाहिँ अहिले डाक्टर साहबले भन्नुभयो जस्तो कठिन पीडा त्यहाँनिर छ।
अब यो अब आज प्रकाश मानसँग थिएँ, सँगसँगै उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, म विशिष्ट अतिथि थिएँ।
चरित्र
उहाँले त्यो कुरा भन्दाखेरि के कुरा होला, किनभने उहाँ पनि सेटिङमा फैसला गर्नुहुन्छ, उहाँको आफ्नै ल फर्मका चाहिँ कानुन व्यवसायहरूलाई प्रयोग गरेर घुसपेसको चक्कर चलाउनुहुन्छ। यी फैसला उहाँले गरेका सबै सेटिङमा हुन् भनेर मलाई देश विदेशका मानिसहरूले भनिरहेको हुन्छ। अनि मैले उहाँसँग चाहिँ निकटता बढाउन अब कसरी अन्तर्क्रिया गर्ने, तैँले घुस खाइछस्, तैँले यस्तो फैसला गरिछस् भन्न उचित भएन, एउटा अन्तर्वार्ता एउटा साक्षात्कार गर्ने हो कि श्रीमान भनेर प्रस्ताव पनि राखेँ। होइन, अहिले समय उचित छैन, बोल्न सकिँदैन। यसरी चाहिँ मान्छेहरू थर्किराखेका छन्। अब लोकतन्त्रमा पनि थर्किनु पर्ने, म पो हिम्मतिलो छु, रोकियो त यिनीहरूले त्यही एउटा पद त नदिने हुन्, मलाई स्वीकार्य छ, समाजको लागि म हिम्मत गर्छु भनेर म अगाडि बढिराखेको। तर बिचरा मान्छे कोही लाचार होलान्, लोभी होलान्, आश गरेर बसेका होलान्, ती मानिसहरूले चाहिँ नबाज्ने त यो देशमा। मलाई एउटा पद लिन मन छ, म योग्य छु इत्यादि छु, मैले त्यो पदै नलिने त मसँग यो छैन भने यो सब विडम्बना चाहिँ लोकतन्त्रमा हुनु नहुनेमा यो गरेको कसले त भन्दा जसले यो लोकतन्त्र ल्यायो, जसले जनयुद्ध लड्यो, जो 14 वर्ष जेल बसे, घनश्यामले ठिकै भनेको छ नि, नालायकहरूले गर्दाखेरि आवाराको शासन बेहोर्नु पर्यो भनेको छ।
त्यो उनको भाषा भयो डाक्टर साहब, हामीले किन त्यो यो गर्ने र उनीहरू कति सध्य हुन् भन्ने अर्को कुरा छ। समाजले उनीहरूलाई कसरी हेर्छ र आजको नेतृत्वलाई कसरी हेर्छ भन्ने कुरा पनि अर्कै पाटो, त्यो समाजको आफ्नो अडिट आफ्नो छँदैछ। तर डाक्टर साहब एउटा कुरा, अहिले सबभन्दा शक्तिशाली ओलीभन्दा दुर्गा प्रसाईभन्दा फरक तरिकाको प्रतिपक्षको रूपमा चाहिँ सुशीला कार्की देखा परेन, के भएको हो यस्तो?
सुशीला कार्कीको त छटपटाट मात्रै होला जस्तो लाग्छ मलाई, र त्यो पनि उनीहरूको
र भन्दा भन्दै उनी के भन्न थालिन् भने गिरिजा बाबुले यसो भन्नुहुन्थ्यो भनेर चाहिँ राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, त्यस कारणले यो बालेन भनेको यस्तो भन्न थालिन् उनी।
अब हामी के गर्नु त त्यसो भने?
यसको यो के कारण हो यसको पछाडि?
होइन, गिरिजा बाबुले नै भनेको कुरा गर्ने भने त उहाँलाई जुन दिन न्यायाधीश बनाउने कुरा आयो पार्टीभित्र, त्यति बेला उहाँले भनेको तिमीहरूले अहिले सुशीला कार्कीलाई न्यायाधीश बनाउने भन्छौ भनेदेखि तिमीहरू रुन्छौ भोलि अनि थाहा हुन्छ भनेको गिरिजा बाबुले नै भनेको कुरा गर्ने हो नि त। त्यसपछि कार्यकारण थियो, मैले त्यो अन्न पनि व्यक्त गरिसकेँ। त्यसपछि उहाँलाई चाहिँ सर्वोच्चमा छिराइयो। त्यो छिराइयो कसरी त? पछिबाट जब स्थायी गर्नुपर्ने कुरा आयो, वरीयतामा को हुनुहुन्थ्यो त? प्रकाश वस्ती हुनुहुन्थ्यो। प्रकाशलाई इग्नोर गरेर उहाँलाई बनाइएको थियो। पछि माओवादीको सरकार भयो, उहाँलाई चाहिँ प्रधान न्यायाधीश बनाइयो। यो 80 जना न्यायाधीशको कुरा, जो पुनरावेदनका जो उच्चका न्यायाधीशहरू हुन्, त्यो उहाँले माओवादीसँग नै साँठगाँठ गरेर बनाएको भन्ने कुरा छ। पछि 72 सालको संवैधानिक व्यवस्थाले स्वत उनीहरू चाहिँ न्यायाधीश नरहने भयो। त्यो अन्तर्गत यो अहिलेको प्रस्तावित प्रधान न्यायाधीश पनि त्यही अन्तर्गत खारिजमा परेको। पछि त उनको त टाउको बलियो थियो, काका प्रधानमा थियो, चोलेन्द्र शमशेर दाहिना थिए। उनले एउटै कुरा भन्थे अरे, अब तपाईँभन्दा सिनियर अब त अग्नि खरेलले प्रपञ्च गरेर हरि फुयाल सुयाल के के नाम गरेका कुमार चुनाल सुनाललाई उनीहरूले माथि बनाइसकेपछि अब तपाईँका समकक्षी, यिनीहरू समकक्षी अरे, फेरि तपाईँका समकक्षी माथि भइसके तपाईँ त तल पर्नुहुन्छ जानेर भनेर उनका शुभचिन्तकहरूले उठाउँदाखेरि छिरु न एकपल्ट अरू कुरा त्यो देखा जाएगा भन्थे अरे, पासा पल्टाइदिए अहिले आएर। यिनीहरू उस्तै मान्छे हुन्, रङ हुन् भने उत्तिकै रङ हुन्, राइट हुन् भने उत्तिकै राइट हुन्। अब अहिले के छ त, बिचरा सपना प्रधानले हुने आकाङ्क्षा राखिन्, उनलाई बनाउनमा मलाई लाग्छ अब कल्याण श्रेष्ठको हात थियो, सुशीला कार्कीको हात थियो। अब अहिले सुशीलाको आवाज देख्दाखेरि बढी आवाज उनकै थियो होला, त्यो भन्ने देखिन्छ। अब सांसद भइन्, अब पैसा तिरेर भइन्, स्वार्थले भइन्, अरू कुरा गरेर भइन्, कसरी भइन्, तर भइन्। त्यसपछि उनी न्यायाधीशमा आइन्, वरीयता प्राप्त गरिन्। अब प्रधान न्यायाधीश हुने चाहना राख्नु त अस्वाभाविक। हेर उनलाई भुत्ल्याएको अहिले नाङ्गे झार क्या, ऊ त समयमा फैसलै गर्दिन थिइन्, सङ्ख्यै पुर्याएनन्, यस्तो पो भनिदियो अहिले आएर। यो त एउटा न्यायाधीशको अस्मितामाथिको हमला हो नि त। अहिले निर्णय गर्दाखेरि बालेन शाहले चाहिँ यिनले मनोजले 7000, सपनाले 4000 गरेको हुनाले वरीयताको आधारमा हुँदैन, पर्फर्मेन्सको आधारमा हुन्छ भन्ने तर्क झिकेर बजाइदिएको भन्ने कुरा बाहिर आयो। अब यो कुरालाई नाइ भन्नु त सकिएन, तर कति कति ज्ञानी गुणीले के भन्यो भने कति सङ्ख्या फैसला गर्यो होइन कि त्यो फैसलामा कतिको न्यायका सिद्धान्तहरूलाई र कतिको भित्रसम्म छिरेर फैसला गरिएको छ भन्ने कुरा हेर्नुपर्छ भन्ने कुराहरू पनि गरे। यसरी भूत ल्याउन थाले। अहिले नेपालमा के छ भाइ भनेदेखि कसैले पनि एउटा पद पायो भने त्यो सकियो, कुखुरा भुत्ल्याए जस्तो भुत्ल्याइदिन्छन्। म त कस्तो महान मान्छेहरू छु भन्ने लाग्छ कि कहिलेकाहीँ। हुन हुन आँट्यो भने पनि थालिहाल्छन्, यसलाई थर्ड क्लासमा यसले चाहिँ आइए पास गरेको, यसले यस्तो यस्तो गरेको समेत निकाल्छन्। म त आइएको त टपर हुँ बाबा, आइएको 104 विद्यार्थी चारजना मध्येको नम्बर 1 हुन्। बिएमा त मैले धरानमा स्कलरसिप खाएर पढेको, एमएमा त म टपर छँदै थिएँ। यस्तो मान्छेलाई समेत त्यसरी भुत्ल्याइदिन्छन्। अब हामी गाउँठाउँमा पढेका, डिभिजन तल हुन्थ्यो, नम्बर तल हुन्थ्यो, त्यो कुरा छँदै थियो। तर मेरो भाग्य ठुलो, जस्तो आइएमा हामी 104 जना थियौँ, 104 जनामा 4 जना मात्रै पास भएका थियौँ, त्यसमा म एक नम्बरमा थिएँ, 4 जना मात्रै पास भएको हामी। त्यसका कारणहरू छन्, अन्यत्र बोल्न अहिले समय हुँदैन। अब हुँदाहुँदै बिएमा 60 जना थियौँ हामी, म एक नम्बर भएर स्कलरसिप खाएर पढेको, मैले 500 रुपियाँ स्कलरसिप बिएमा। त्यसपछि म यहाँ माथि आएँ, त्यसपछि त म त्यहाँ जमिनै हालेँ। पिएचडी त मैले गरेकै छु, तर भएन अरे मेरो पढाइ पनि। यस्ता यस्ता अराजकहरू किनभने भइहाल्छ कि सुरेन्द्र केसी आज पनि राजदूत भोलि पनि राजदूत भन्दैका छन्, भइहाल्छ कि भन्ने पऱ्यो यिनीहरूलाई। म यिनीहरूलाई जसले म राजदूत हुनुहुन्न भनेर चाहेको छ तिनीहरूलाई म तिनीहरूको स्वास्थ्यको लागि के कुरा भनिदिन्छु भनेदेखि बालेन शाहले अहिले एउटा परीक्षाको कुरा गरेको छ। परीक्षा कम्प्लिट गरेर राजदूत त के कुनै पनि पदमा म जान्न, एक। दुई, राजदूतको कुरा उठिरहेको छैन अहिले। अहिले बालेन शाहले यसको उमेर हद तोकेर के भनेको छ भनेदेखि राजदूत हुनको लागि 40 देखि 65 वर्षको उमेर हद राखिदिएको छ। म 70 वर्षको भए केटा हो, म तिमीहरूको राजदूत कहिले हुन्न। के कति हेप्छौ काठे तिमीहरू, एउटा बौद्धिकलाई पनि एउटा तरिका हुन्छ नि, तर भइहाल्छ कि भन्ने पिरोलो छ उनीहरूलाई। यस्तो परपीडित भयो नेपाली समाज। त्यसको घानमा यता सुशीला परिन्, सुशीलाका कारणले अरू अरू परे, अब सपना परिन्, त्योभन्दा माथिका वरीयता प्राप्त हुनु पर्यो दुईटा न्यायाधीशहरू परे। जो प्रस्तावित न्यायाधीश छन् उनलाई पनि छोड्ने कुरा त होइन होला। कति भुत्ल्याउने हुन् उनलाई। बा गोपाल पराज हेर त तिनलाई लगेटेको, त्यो गोविन्द केसी भन्ने अर्को केसी भन्ने ती झन्डा लिएर हिँड्थे। म कहाँ 10 करोड लिएर आएको त्योसम्म भने। अहिले उनले के भने धार्मिक मान्छेहरू छन्, गीता पनि लेखेका मान्छे, उनले के भने लो पशुपतिको मन्दिरमा आएर लो छोरो भाकल गरेर भन्नु त सुशीला कार्कीले मैले 10 करोड रुपियाँ लिएर गएको हुँ भनेर। ए बाफ्रे, समाज
सुशीला कार्की लेभलका मान्छे चरित्र हत्यामा उत्रेपछि त के लाग्छ, के लाग्छ त डाक्टर साहब?
पछि अनि के बाँकी रह्यो त अब त्यहाँ? त्यसकारण मलाई एकदम पीडा हुन्छ। त्यसकारण मैले हिजो भनेको पनि थिएँ, मैले नै फोन गरेँ प्रधानमन्त्रीज्यू अब एउटा अन्तर्वार्ता मलाई पनि दिनु पर्यो भनेको त मसँग त यति रिसाएर बस्नु भएको छ उहाँ, छक्क परे। भन्दा के भन्नु भने म छोराछोरी नाति खेलाउँछु, चारधाम जान्छु, हामी बुढाबुढी कोही पनि अन्तर्वार्ता दिँदैनौँ। भरेदेखि त उहाँ त टुङ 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 अन्तर्वार्ता बस्न थाल्यो। त्यसकारण मैले भने यो एआईको अन्तर्वार्ता हो, यो उहाँको होइन। मैले उहाँको इज्जतको लागि भनिदिएको। पूर्व प्रधानमन्त्री र प्रधान न्यायाधीश तहको व्यक्तिले यसरी सरकारले गरेका निर्णय, निवर्तमान सरकारले, बालवाला सरकारले गरेका निर्णयमा यस प्रकारले बोल्न सम्भवै छैन। यो एआईले हो होइन। तर अहिले के लाग्दैछ भने सायद उहाँले यो बोल्नुभएको एआईले बोलेको होइन। नेपाली समाज एकदम घातक ठाउँमा आयो। आज चाहिँ प्रकाश मानसिंह राउतले
यो अहिलेको आक्रोश कुन हो? उनले चाहिँ बालेन भनेको चाहिँ ओलीलाई कोतर्ने चिथोर्ने काम बाहेक अर्को केही पनि गरिराखेको छैन भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिएको सुनियो। उहाँ यो सरकारप्रति यति आक्रामक हुनुहुन्छ, त्यसको त्यो पारो हेर्दा, उहाँको अभिव्यक्ति हेर्दा पनि देखिन्छ डाक्टर साहब। यो के खालको आक्रोश हो, किन हो उहाँको यो?
यो उहाँ बालेनको, मलाई लाग्छ बालेन भन्ने मान्छे निष्ठाकै हो कि जस्तो लाग्छ क्या मलाई अहिले आएर। र कसैलाई पनि कसैसँग पनि कम्प्रोमाइज गर्दैन जस्तो लाग्छ यो मान्छेले। र अब यो जस्तो उनको गाडी नै तानिदियो नि त, यी ओली सोली भनेको त नाङ्गा बाबा भए, यिनको त कुरै छोडिदियो, यीभन्दा निर्लज्ज त मान्छे नै हुँदैन, सिद्धिहाल्यो। तर सुशीला कार्कीकोमा पनि डबल गाडी देखियो नि त, एउटा यो उनको पिएलाई उनले जुन प्रकृति संरक्षणमा लगेकी थिइन्, दोस्रो यो उनकै क्याबिनेटले ओम प्रकाश अर्याललाई राष्ट्रपतिको कोटाबाट अप्पर हाउसमा लान खोजेको थियो, अर्को यो। त्यसपछि उनले केही भागभन्डा पनि खोजेकी थिइन् कि यो क्याबिनेटमा लान इत्यादि। त्यसपछि सपना प्रधान मल्ल त उनको लागि त जीवन मरणको इस्यु रहेछ नि त। त्यो गरेपछि उनको चाहिँ मलाई लाग्छ मनस्थिति नै खलबलियो। र यो विचारको कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन, तैपनि आखिरी त भित्रबाट त उहाँ एउटा डेमोक्रेट मान्छे हो। प्रधानमन्त्री प्रधान न्यायाधीश हुनको लागि जे जो गरे पनि मलाई भन्नु न, म एउटा पार्टीबाट डेभलप भएको मान्छे हुँ। जब त्यो पार्टी र त्यो पार्टीसँग सम्बद्ध विचार आउँछ मलाई चाहिँ एकदम पीडा हुन्छ, म त्यसलाई दुत्कार्न अस्वीकार गर्न सक्, त्यस्तो हुँदो रहेछ क्या मान्छेलाई। त्यो हो कि उहाँ त इन्टायरली काङ्ग्रेस डेमोक्रेटिक एउटा स्ट्रगलबाट आउनुभएको मान्छे हो नि त। तर अहिले उहाँको भूमिकाले त्यहाँबाट उहाँलाई धेरै पर पुगिसकेको स्थिति छ, बा त्यसको पीडा हो कि यिनै चार पाँचवटा मध्ये एक दुई हुन् के हुन् त्यो उहाँले मात्रै भन्न सक्नुहुन्छ, म भन्न सक्दिनँ।
डाक्टर साहब, यही प्रसङ्गमा अब दुर्गा प्रसाई पनि सडक आन्दोलनको कुरा गरिराखेका छन्। व्यवस्था परिवर्तन गर्ने समय आयो, होइन भने यो परिस्थिति झन् खतरातर्फ जाँदैछ भन्ने उनको अभिव्यक्ति छ। उनी घुमाएर यो व्यवस्था विरुद्धको सङ्घर्षको कुरा फेरि गरिराखेका छन्। के हो उनको यो खालको बुझाइ र शैलीलाई कसरी लिनुहुन्छ?
अनि त्यो उनको आफ्नो विश्वासको कुरा हो, उनको मार्गचित्रको कुरा हो। मैले यही भएर हिजैदेखि भनेको यो सबले चाहिँ सङ्क्रमण लम्बिन्छ, सङ्क्रमण आइलाग्छ, हामी यसलाई धान्न सक्दैनौँ, यो धान्न सक्ने स्थितिमा देश छैन। अब मैले नबुझेर भने होइन नि त। अब जस्तो मानिलिउँ भयो ढुङ्गा मुढा इत्यादि भयो, किनभने अहिलेको परिवर्तनले के कुरा देखाएको छ भने 4000 मान्छेको जत्था लिएर सिंहदरबारभित्र आक्रमण गरियो भनेदेखि तिमीहरू किन आएका कसैले पनि भन्नु हुँदैन त्यहाँ, अब किन त्यो त परिपाटी भइसकेको छ नि त। त्यसकारण मैले के भनेको भने यो चाहिँ राम्रो प्रवृत्ति होइन है, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, यस्तो चाहिँ उचित हुँदैन भन्ने बित्तिकै किन हुँदैन क्रान्ति इत्यादि भन्दै यो जुन सोसियल मिडिया फोहोर पार्ने तत्त्व छ, यो तत्त्वले हामीलाई त्यतातिर जानै दिँदैन। हामी के आइडियाहरू सेयर पनि गर्थ्यौँ होला नि त, पद नपाएर ए भनेर कराइहाल्छ। त्यसकारण दुर्गालाई चाहिँ मेरो पनि नित्य संवाद हुन्छ। म यहाँबाट पनि उहाँलाई भन्छु, उहाँले मैले लेख्दाखेरि सामर्थ्य पुग्छ भने मलाई केही भन्नु छैन, होइन भने पर्खिनुपर्छ अलिक दिन। मुलुकले अब यो सब धान्न सक्दैन। अब सुकुम्बासीको कुरा छ, उनीहरू सडकमा आइसके, बर्खा लाग्न थालिसक्यो, सरकारले आफ्नो गति समात्न खोजेको मात्रै छ, गतिमा गइसकेको छैन। किनभने 1200 जनालाई निकालिसके, त्यो ठाउँ पनि पुर्ताल गर्नु पर्यो। विश्वभरि राजदूतहरू छैनन्, अब दूतावासहरू पनि घटाउने भन्ने कुरा छ, उहाँ छटपटिरहेछन् मान्छेहरू। दूतावास भएर अलिकति भए पनि हामीले कोरामिन पाइराखेका छौँ, यो पनि बन्द गर्ने हो भने हामी त असहाय हुन्छौँ, टुरा हुन्छौँ भन्दै पोर्तुगालको म प्रतिक्रिया सुनिरहेको थिएँ बिहान। मेरो नै यसमा पुनर्संरचना गर्नुपर्छ भन्ने गरिनुपर्छ भन्ने स्कुल अफ थट हो। विश्वविद्यालयको सङ्ख्या पनि घटाएर 5मा ल्याउनुपर्छ, दूतावासको सङ्ख्या पनि घटाएर चाहिँ 25मा ल्याउनुपर्छ भन्ने त मेरो नै थेसिस हो। र त्यतातिर यो सरकार जाने जस्तो पनि देखिन्छ। मन्त्रीमण्डलको सङ्ख्या त घटाइएकै छ 25बाट।
अझै घटाउने कुरा छ, मन्त्रालय अझै मर्ज गर्ने भन्ने कुरामा
अझै अब प्रादेशिक संरचनालाई स्थगन गरिदिनुपर्छ भन्ने मेरो नै कुरा छ। अब त्यो सबै एकैचोटि भयो भने धान्न सकिएला त, क्रमशः भयो भने सम्भव हुन्छ, एकैचोटि हात हालियो भनेदेखि त्यो सम्भव हुँदैन भन्ने कुरा छ। यो सरकार चाहिँ एकैचोटिको थ्योरीमा गइरहेछ, न्यायालयभित्र न्यायालय हात हालिरहेछ, सुकुम्बासी सुकुम्बासी हात हालिरहेछ, कूटनीति कूटनीति गरिरहेछ, शिक्षा शिक्षा हात हालिरहेछ। भनेपछि यो सजिलो कुरा चाहिँ होइन। यो बेलामा यस्ता कुराहरू आयो भने थप चुनौतीहरू थपिन्छन् फेरि। अब कसरी उनीहरू सल्टाउँछन् त्यो म भन्न सक्दिनँ। मलाई चाहिँ यही हुन्छ, सङ्क्रमण आइलाग्छ, धान्न सकिँदैन भन्ने पीडाले गर्दा नगरौँ न यस्तो, नगरौँ न यस्तो, दलहरू पनि सुध्रिनु पर्यो, तिमीहरू सिस्टममा जानु पर्यो, भन्न सक्नु पर्यो समाजलाई मैले यो कुरा किन गरेको भनेर। जस्तो अहिले प्रधान न्यायाधीशको हकमा यो वरीयता मिच्ने प्रचलन प्राय थिएन, त्यहाँ वरीयता मिचिएको छ, तर वरीयता मिचिएको छ भनेर गौरवका साथ भन्न सक्ने हैसियत कसैको पनि छैन, किनभने उनीहरू पनि त्यस्तै गलत गरेर आएका छन्। हिजो वरिष्ठ अधिवक्ता दिने कुरामा समेत उनीहरूले त्यस्तो गर्थे, न्यायाधीश दिने कुरा त कहाँ हो कहाँ हो, प्रधान न्यायाधीश त आकाशकै कुरा भइहाल्यो। बिचरा त्यही पीडाले प्रकाश जोशी दिवंगत भएका हुन्, अर्को एकजना भद्रराज उप्रेती भन्ने ब्रिलियन्ट लयरहरू पनि थिए, यो भरतराजले आत्महत्या नै गरे, प्रकाश वस्ती पछि दिवंगत नै भए, सुशीला कार्की अगाडि बढिन् भन्ने कुरा छ र यी परिपाटीहरू यहाँभित्र छन्। कसैले पनि ठुलो कुरा गर्ने त स्थिति नै छैन नि। सुशीला कार्कीको कुरा गर्दाखेरि उहाँलाई विस्फोटले प्रधानमन्त्री बनाएको भए तापनि उहाँले 72 सालको संविधानप्रति शपथ ग्रहण गरिन्। त्यो प्रति शपथ ग्रहण गरिसकेपछि त्यसले गरेको व्यवस्थालाई त उल्लङ्घन गर्ने कुरा त मिल्दैन थियो नि, तर उहाँले त्यो सब पनि गर्नुभयो। त्यो सिन्हा भन्ने एकजनालाई जुन मन्त्री उनले बनाइन् त्यो चाहिँ सर्वोच्चको पूर्व न्यायाधीश थियो, त्यो मिल्दै मिल्दैन थियो। अरू जति पनि मन्त्री उहाँले अगाडि सारेको थियो ती सबै भ्रष्टाचारको मुद्दा खेपिरहेका भन्ने कुराहरू पुष्टि भएर त्यसलाई उहाँले चाहिँ सम्भव पार्न सक्नु भएन। त्यसपछि आफ्नो पिएलाई त प्रकृति संरक्षणमा पठाइहाल्नुभयो अनि बढी उत्तेजित हुनुभएको छ भन्ने कुरा हामीले अघि पनि उल्लेख गऱ्यौँ। त यी सब त व्यक्तिगत स्वार्थका कुरा भए। यसको लागि जेनजी विद्रोह र यसको लागि 76 75 ज्यान गयो, त्योभन्दा पनि डरलाग्दो जो संरचनाहरू डराउने काम भयो यसका लागि हो र यो त स्वीकार गर्न सकिँदैन नि त। तर हामी केही पनि गर्न सक्दैनौँ। सामाजिक सञ्जाल यति फोहोरले व्याप्त हुन्छ कि सत्य कुरा पनि ओकल्न सकिँदैन। नओकलौँ असत्य कुरा भन्नुको के अर्थ हुन्छ होला भन्ने लाग्छ भित्रबाट। दुर्भाग्य हो यो देशको। अब हामीले यो सब चाहिँ झेल्नु परेको छ, हेर्नु परेको छ, साँची बस्नु परेको छ। यो नियतिको खेल हो, कुनै उपाय छैन भनिदिने गरेको छु मैले चाहिँ।
डाक्टर साहब, यस्तो बेला अहिले आएर दलहरूले केही मेसेज दिन खोजेका छन्? राजनीतिक दलहरूले केही पाउनुहुन्छ त्यस्तो?
मलाई केही मेसेज थाहा छैन। अब किनभने अब रासोपाले समावेशी समानुपातिकमा राखेका मान्छेहरू काङ्ग्रेसमा आउन थाले भन्ने छ। अब काङ्ग्रेसहरू रासोपामा आउने होला।
हजारौँ वामपन्थीले पार्टी छोडिसके।
अब भने के छ र सन्देश के छ र? यो त यदुवंशी चाल बाहेक मैले त केही पनि देखाएको छैन। यो सबै विनाश हुने बाटो हो। तर यो यिनीहरूको खेल भयो, कोपमा देश पर्ने भयो। यिनीहरू ऋण बोक्छन्, त्यसलाई भुक्तानी हामीले गर्नुपर्नेछ। यिनीहरू खेलबाड गर्छन्, ग्रे नेसनमा देश पर्छ। ब्ल्याक लिस्टेड भयो भने अनि हामी जिरोमा आउँछौँ। नेपालको पासपोर्ट सबभन्दा तल पुगिसक्यो। यसमा एक दिन छलफल चर्चा छैन। सबभन्दा यो सोसियल मिडिया फोहोर पार्नेहरूलाई म वार्न गर्न चाहन्छु, तिमीहरूको बोली ठिक छैन। तिमीहरूले गाली गलोच धुत्कार्ने मान्छेलाई इग्नोर गर्ने जुन शैली तिमीहरूले लिएका छौ, यो तिमीहरूलाई एकदमै महँगो पर्नेवाला छ भोलि। देश रहेन बोल्ने होला, यो सामाजिक सञ्जाल रहेन जथाभावी बक्ने होला, नरह्यो भने कहाँ गएर बोल्छौ त तिमीहरू? गुगापत्रले त तिमीहरूलाई स्थान दिँदैन, अनि कहाँ गएर तिमीहरू यो सब कुरा गर्छौ त भोलि? यस्तो स्वर्णिम अवसरलाई पनि दुरुपयोग गर्ने भनेपछि कालाको होइन हामीलाई। यो बाटोमा देख्छु म नेपाली समाज। हाम्रो झगडा यहाँ थियो।
डाक्टर साहब, के अपिल गर्न चाहनुहुन्छ यो बेला विशेष दर्शक श्रोताहरूलाई, सरकारलाई, सरकारवालाहरूलाई?
अपिल यो सरकारले सर्वत्र हात हाल्नु भएन, मेरिटोक्रेसी उसले छोड्नै हुँदैन। मुलुकलाई चाहिँ केन्द्रमा राखेर शासन प्रशासन गर्नु पर्यो। पुरानो जति सबै खराब, नयाँ जति सबै असल भन्ने स्कुल अफ थट पनि एक्सट्रिम हो। एक्सट्रिममा कसैले पनि जानु भएन। तर जे होला होला म लक्ष्यसम्म पुग्छु भन्ने चाहिँ बालेन शाहको प्रतिबद्धता हो भने हामी पछाडि छौँ। म यही भन्न चाहन्छु, किनभने पुरानाले गरेको कुकर्मको बाई प्रोडक्ट चाहिँ यो अहिलेको अवस्था हो, यो परिणाम हो, त्यो कारण हो। तर यसलाई जस्टिफाई गर्नुपर्छ उनीहरूले। त्यसो हो भने हामी यसलाई चाहिँ शुभकामना दिन्छौँ। मैले त त्यसै पनि भनेको छु, 100 दिनको लागि हाम्रो फुल सपोर्ट छ सरकारलाई। सकारात्मक कुरा गर्नै हुँदैन, नकारात्मक कुरा अर्कोलाई गर्नु हुँदैन, सकारात्मक कुरा यिनलाई गर्नु हुँदैन। एक्सट्रिममा हामी जान सक्दैनौँ, यिनीहरूलाई यो कुरा स्वीकार्य छैन। राम्रो भन्ने बित्तिकै यो बालेनतिर गयो भनिहाल्छन्, नराम्रो भन्ने बित्तिकै यो ओलीको दलाल हो भन्ने यस्ता हरामीहरू जहाँसम्म समाजमा व्याप्त हुन्छन् पार त लाग्दैन होला बाबु। तैपनि सुन्ने श्रोताहरू कोही छन् भनेदेखि मेरो अपिल यही छ कि मध्यपन्थी सबभन्दा राम्रो, मिडल वे पोलिसी सबभन्दा राम्रो हुन्छ। Extreme of any kind is not good. यसले चाहिँ मुलुकलाई ध्वंसमा लैजान्छ, त्यसपछि हामी पनि समाप्त हुन्छौँ। यो गलत बाटो हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।